नेपालमा मगर समुदायहरू चान्चुन 17 लाख जति भएको अनुमान गरिन्छ। उनीहरूको बसोबास नेपालका प्रायःजसो सबै जिल्लामा रहेको छ। नेपालको इतिहासमा मगरहरूको इतिहास पनि एकदमै पुरानो र महत्त्वपूर्ण रहेको छ। आजको भिडियोमा हामी यही मगर इतिहासको बारेमा प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई लाइक गर्नुहोला। प्राचीन इतिहास केलाउँदा 15औं शताब्दीमा पाल्पामा सेन राजाहरूको बढोत्तरी गर्नमा मगरहरूको ठूलो हात थियो। मगरवीर लडाकु भएको कारणले नै खस र मगर सैन्यबलले मुकुन्द सेनले आफ्नो पाल्पा राज्य बढाएका थिए। सेन दरबारमा पनि मगर सरदारहरूको प्रभुत्व थियो। सेन राजाहरू मगर राजाका रूपमा चिनिन्थे भने जनतामा पनि घुलमिल भएर बस्ने यिनीहरूको सरल स्वभाव थियो। यसैलाई लक्ष्य गरेर सुख पाए सहर पस्नु, दुःख पाए मगरात पस्नु भन्ने उखान नेपालमा प्रचलित भएको थियो। पृथ्वीनारायण शाहको एकीकरणपछि पनि सेनका पालादेखि चलिआएको रीतिथिति यथावत नै चलिआयो। मगरहरू सैन्य नेतृत्वमा मात्र होइन, देवीथानमा पुजारीका रूपमा पनि स्थापित गराइएका थिए। बागलुङमा खड्का पुजारी भए जस्तै मनोकामनामा मगर पुजारीहरू छन्। विजयपुरका बुढा सुब्बाका पुजारीहरू पनि मगर नै छन्। गोरखा राज्य स्थापनामा 6 थरी जातहरूको सहयोगबाट सम्भव भएको थियो। ती 6 थरीहरूमा बाहुन क्षेत्रीदेखि राणा मगरसम्मका जातहरू थिए। धार्मिक कार्य र न्याय सम्पादनमा बाहुनको हात थियो भने अन्य राजकाज र युद्ध कार्यमा खस, मगर, गुरुङ आदिको पहुँच थियो। मगर जाति मुख्यतया नेपालको मध्य पहाडी भेगमा बसोबास गर्ने भोट बर्मेली मूलको भूमिपुत्र प्राकृतिक पूजक जाति हो। यिनीहरू खास गरी नेपालको मध्यपश्चिमाञ्चल तथा सुदूरपश्चिमाञ्चलका पहाड स्थित रुकुम, प्युठान, रोल्पा, पाल्पा, नवलपरासीको उत्तरी क्षेत्रहरू, स्याङ्जा, तनहुँमा आदिमकालदेखि बस्दै आएका छन्। मगर जातिहरूको मुख्य थरहरूमा थापा, राणा, आले, पुन, रोका, घरती, बुढा भए पनि 1500 भन्दा धेरै उपथरहरू मगर जातिमा पाइन्छन्। खस र मगर समुदायमा पहिला पहिला बिहेबारीको चलन चलेको थियो। पछि खसहरू बाहुनसँग सम्पर्क बढ्दै गयो भने मगरहरूको गुरुङसँग सम्पर्क बढ्दै गयो र अलग अलग जातिको रूपमा स्थापित भयो। यद्यपि देशको सबैजसो भागहरूमा खसहरूसँग मगर जातिको उपस्थित उत्तिकै मात्रामा रहेको पाइन्छ। जनसङ्ख्याको हिसाबले नेपालको तेस्रो ठूलो जनजाति र आदिवासी जनजातिको हकमा प्रथम श्रेणीमा पर्ने मगर समुदाय हो। नेपालको एकीकरणमा मगरहरूको धेरै ठूलो हात छ। सहयोगी, मिलनसार, साहसी मगरहरू सम्बन्धी रजौटा कालदेखि नै प्रचलित एउटा उखानै छ, दुःख परे मगर गाउँतिर पस्नु।